विभिन्न पेशागत माग राखेर 28 दिनदेखि आन्दोलनरत शिक्षक र सरकारबीच मंगलबार साँझको वार्ता सहमति नजिक पुगेको छ। वार्तामा सहभागी दुवै पक्षका सदस्यका अनुसार सहमतिबारे आज औपचारिक घोषणा हुने बताइएको छ। सहमति भएपछि शिक्षकहरू पनि आजैदेखि नै आन्दोलनबाट विद्यालय फर्किनेछन्। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राति 10:30 बजेसम्म वार्ता भएको थियो। वार्तामा शिक्षकले उठाएका मागमध्ये मन्त्री परिषदबाट निर्णय गराउन सकिने मागमा दुवै पक्षबीच सहमति भएको बताइएको छ। तर तत्काल पूरा गर्न सकिने मागमा मन्त्री परिषदले निर्णय गरे पनि विद्यालय शिक्षा ऐन आउने सुनिश्चित गराउने विषयमा थप छलफल गर्नुपर्ने भएका कारण मंगलबार निर्णय नभएको हो। मंगलबार राति अबेर सम्पन्न भएको वार्तामा सुरुमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, मन्त्रालयका सचिव, सहसचिव र शिक्षक आन्दोलनको नेतृत्व गरिरहेका नेपाल शिक्षक महासंघका प्रतिनिधिको मात्रै उपस्थिति थियो। त्यसको केही समयपछि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक पनि वार्तामा सहभागी थिए। शिक्षा विधेयक अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलकै क्रममा छ। छलफलकै क्रममा रहेकाले शिक्षक नेताहरूले दलका सचेतकसँग छलफल गरेर ऐन आउने सुनिश्चितता खोजेका हुन्। आज एक चरण सत्ताधारी दलका मुख्य सचेतक तथा यससँग सरोकार राख्ने व्यक्तिसँग छलफल गरेर आन्दोलन टुङ्ग्याउन शिक्षक महासंघका पदाधिकारी सहमत भएको मन्त्रालयले जनाएको छ। मन्त्री परिषदबाट पूरा गराउन सकिने विषय पनि दुवै पक्षले बुधबार मात्रै सार्वजनिक गर्ने बताएका छन्। सहमति नभएसम्म शिक्षकहरूले आज पनि प्रदर्शन भने जारी राख्ने बताएका छन्।